र म एउटा साधारण व्यक्ति भनौँ, आफ्नो स्वास्थ्य खराब भएको कारणले गर्दाखेरि म आफ्नो परिचय पनि दिन नसक्ने है, आफ्नो एउटा कोही सर मिस म्यामहरूसँग चाहिँ बोल्न पनि नसक्ने मेरो त्यस्तो भनौँ मेरो बानी व्यवहारहरू थियो भनेपछि मैले चाहिँ यो सुरुवात गरेको डिएक्सन कम्पनीको नाम सुनेको मैले 2011 11 महिना 30 तारिक र मेरो डिएक्सन कम्पनीमा चाहिँ मेरो नाम दर्ता भएको है, दर्ता भएको। र मैले आफू रोगी भएर आफ्नो रोगहरू चाहिँ आफ्नो शरीरमा बोकेर थुपारेर राखेर यो रोगहरूलाई चाहिँ डक्टरसँग मात्रै गएर चाहिँ हामीले यस्तो चिज छ है, मलाई चाहिँ यहाँनिर दुखेको छ, यहाँ दुखेको छ, कहिले टाउको दुखेको छ, कहिले हात खुट्टा दुखेको छ भनेर चाहिँ मैले डक्टरहरूसँग चाहिँ हस्पिटलहरूमा गएर देखाउने कामहरू गर्थेँ। र आज 2011 11 महिना 30 तारिकको चाहिँ मेरो डिस्ट्रिब्युटर कोड नम्बर मैले पाएको र मैले त्यति पनि त्यो रोगहरू चाहिँ मैले आफूसँग आफ्नो शरीरमा बोकेर 2 वर्ष झन्डै झन्डै मैले 2013मा मात्रै मैले डिएक्सएन कम्पनीको नाम एकदम राम्रोसँग बुझिसकेपछि डिएक्सएन कम्पनीको प्रोडक्टले चाहिँ मलाई राम्रो गर्छ भन्ने हाम्रो धेरैजना ग्रेड सरहरूले चाहिँ मिटिङमा चाहिँ एउटा म मलेसियामा हुँदाखेरि उहाँहरूले एउटा मिटिङ हलमा चाहिँ राम्रोसँग सेयरिङ गर्नुभएको थियो र त्यहाँ गएर मैले सुनिसकेपछि अब मैले चाहिँ यो डिएक्सन कम्पनीको प्रोडक्ट चाहिँ मैले प्रयोग गर्नुपर्छ भनेर मैले सुरु गरेँ। सुरु गरेको झन्डै मलाई चाहिँ धेरैजना सर मिस म्यामहरू भन्नुहुन्छ डिएक्सनको प्रोडक्टहरूले चाहिँ कसरी हाम्रो रोग ठिक हुन्छ भन्ने धेरैजना सर मिस म्यामहरूले हामीसँग अहिले चाहिँ कुरा राख्नुहुन्छ। र म चाहिँ एउटा मृगौलामा समस्या भएको कारणले गर्दाखेरि र ग्यास्ट्रिक भएर एकदम ग्यास्ट्रिकको पनि धेरै रोगहरू मसँग भएको कारणले गर्दाखेरि अनि मसँग 3वटा रोग है, मैले चाहिँ मृगौलाको एउटा समस्या र ग्यास्ट्रिक भएको 2 र 3मा म राति सुत्दाखेरि चाहिँ मेरो सास बन्द हुने रोगहरू चाहिँ मैले 3वटा रोग बोकेर बसेको मान्छे भनौँ। आज चाहिँ मलाई यो डिएक्सएन कम्पनीको जुन एउटा प्रोडक्टको जुन फाइदाहरू छ मैले पाएर धेरैजना सरहरूलाई चाहिँ मैले सल्लाह दिने गर्छु, मिस म्यामहरूलाई पनि सल्लाह दिने गर्छु र कसरी मैले चाहिँ 22 दिनमा चाहिँ म ठिक भएँ भनेर मैले आज पनि यो एउटा कुरा राख्नुपर्नेछ। अब 22 दिनभित्रमा मैले 6वटा ब्ल्याक कफीको प्याकेट होइन सिद्धाएको र मेरो शरीरमा भएका जुन 3वटा रोगहरू थियो म 22 दिनभित्रमा चाहिँ मेरो शरीरमा चाहिँ जो समस्याहरू भएको थियो त्यो समस्याहरू चाहिँ मलाई ठिक भइसकेपछि त्यही पनि मैले केही गरेन, मैले कसैलाई भन्ने कामहरू पनि गरेन, कसैलाई सिकाउने काम पनि गरेन, किनभने मैले आफूले नै आफू नै बोल्न नजान्ने मान्छे होइन, एउटा भनौँ आफ्नो कुनै कुल्ली कामहरू गरेर भनौँ मलेसियामा चाहिँ सबै हामी कुल्ली भिसामै गएको हो त्यहाँ है, चाहे सेक्युरिटीमा हो चाहे कम्पनीका कुनै पनि कम्पनीहरूमा होटेलहरूमा गए पनि हामी कुल्ली भिसामै गएको। अब काम गर्ने काम दिनभरि काम गर्ने हो, साँझतिर आफ्नो कोठामा आएर खानपिन खाने सुत्ने, अब रोगहरू चाहिँ बढ्दै गयो बढ्दै गयो बढ्दै गयो होइन। त्यो गर्दाखेरि चाहिँ के भयो त हाम्रो शरीरमा रोग धेरै भयो, रोग ज्यादा भयो। अनि मलेसिया साउदी कतारतिर बस्दाखेरि के हुन्छ, मान्छेसँग सोख पनि ज्यादा हुन्छ कि है, खानपिनमा धेरै सोख भएको कारणले गर्दाखेरि हाम्रो स्वास्थ्य बिग्रिँदै गएको थियो। र यो स्वास्थ्यलाई चाहिँ मैले 2013बाट मात्रै मैले चाहिँ हो मेरो स्वास्थ्य चाहिँ अब ठिक हुन्छ, यो डिएक्सन कम्पनीको प्रोडक्ट चाहिँ प्रयोग गर्नुपर्छ भनेर चाहिँ मेरो दिमागमा चाहिँ अलिकति जुन हामीसँग भएको एउटा त्यो विचारहरू हुन्छ त्यो विचार बदलिसकेपछि अनि बल्ल मैले डिएक्सन कम्पनीको प्रोडक्ट मैले प्रयोग गरेँ। प्रोडक्ट प्रयोग गरिसकेपछि आफूले मात्रै खाएँ, अरू कसैलाई मैले सल्लाह दिएन। किन भनेपछि कसैले केही भन्ने हो कि होइन, कोहीले अब अहिले पनि हामी यति भनौँ अब लगभग लगभग 8 वर्ष मैले प्रयोग गरेकै लगभग 8 वर्ष भइसक्यो होइन। 8 वर्ष भएपछि पनि म अझै पनि हामीसँग धेरैजना सरहरूले चाहिँ पोजिसन गर्नुहुन्छ, यस्तो चिज खाएर पनि कहीँ रोग सन्चो हुन्छ भन्ने कुराहरू गर्नुहुन्छ। तर पनि हामीले खाएर आफूले चाहिँ आफू ठिक भएर अरू धेरैजना सरहरूसँग चाहिँ हामीले कुरा गर्न पाएका छौँ होइन। अब आफूले चाहिँ जहाँसम्म हुन्छ आफ्नो शरीरमा भएका बेकार वस्तुहरू चाहिँ सफा नगरेसम्मलाई चाहिँ आफूले चाहिँ अनुभव नपाएसम्मलाई चाहिँ हामीले DXN कम्पनीको जुन प्रोडक्टको बारेमा चाहिँ बाहिर भन्यो भने चाहिँ हामी फेल हुन्छौँ होइन। फेल हुने कारण के छ त भनेपछि आफूले खाएको हुँदैन, आफूले अनुभव पाएको हुँदैन है। अब DXN सिस्टममा पैसा आउँछ अरे भनिदिन्छन्, अब पैसा आउने सिस्टम पनि आफूलाई थाहा हुँदैन होइन। त्यो भएको कारणले गर्दाखेरि अनि तपाईँ हामी चाहिँ फेल हुन्छौँ होइन। फेल भएपछि अब हामी उहाँलाई सिकाउन जान्छौँ, आफै फेल भएपछि त उहाँ त अवश्य नै उहाँले केही कुराहरू सिक्नुहुन्न होइन। त हामीले एउटा आफ्नो लागि चाहिँ प्रयोग गऱ्यो भनेपछि अनि बल्ल चाहिँ अनुभव हुन्छ। ब्ल्याक कफीले के काम गर्छ, टुथपेस्टले के काम गर्छ, साबुनले के काम गर्छ। मलाई छिटो ज्यादा ज्यादा भएको यो ब्ल्याक कफीको याद आउँछ, किनभनेपछि म ब्ल्याक कफीले म ठिक भएको मान्छे है। ठिक भएको कारणले गर्दाखेरि म चाहिँ ब्ल्याक कफीलाई ज्यादा माया गर्छु। DXN कम्पनीको जुनसुकै प्रोडक्ट पनि आफूसँग ब्ल्याक कफी सिद्धियो भनेपछि टुथपेस्ट घोलेर खान्छु, ज्ञानो टीहरू घोलेर खान्छु, त्यत्तिकै बोतलमा पानी भर्छु अनि ज्ञानो टी त्यत्तिकै हालिदिन्छु अनि भिग्छ एक डेढ घन्टासम्म त्यो ज्ञानो टी चाहिँ त्यो पानीहरू उहाँ एकदम राम्रो रसहरू निक्लेको हुन्छ। अनि त्यसपछि चिसो पानीमा खाँदा पनि त्यो तातो पकाउनै पर्छ भन्ने पनि केही छैन। जहाँ आफूलाई जस्तो समय मिल्छ त्यसरी नै चाहिँ हामीले प्रयोग गरिरहेछौँ। टुथपेस्ट पनि जतिखेर खाने मन लाग्यो त्यतिखेर मैले त्यो खाइरहेको हुन्छु, त्यतिकै पनि निकालेर खाइदिन्छु होइन। अनि ज्ञानो टी अब ब्ल्याक कफी सिद्धियो, ब्ल्याक कफी सिद्धियो भनेपछि ज्ञानो टी पानी बोतल भर्यो अनि ब्ल्याक टी हालिदियो त्यसमा। हाम्रो यो ज्ञानो टी बोतलमा हालेर चाहिँ टक्क 1-2 घन्टा आधा घन्टा जति ढक्कन लगाइदिनुहोस्, त्यसपछि त्यसको पानी पिउनुहोस् होइन। आफ्नो हाम्रो शरीरमा चाहिँ DXN कम्पनीको प्रोडक्टले जो सुकै प्रोडक्टले पनि हाम्रो शरीरमा भएका रोगहरूलाई चाहिँ लड्ने, रोगसँग लड्छ। लडिसकेपछि हाम्रो शरीरमा भएका बेकार वस्तुहरू चाहिँ बाहिर निकाल्ने कामहरू पसिनाबाट होइन, दिसा पिसाब खकारहरूबाट होइन, त्यस्तो त्यस्तो चिजबाट पनि बाहिर निकाल्ने कामहरू गर्छ। र म एउटा कुरा हाम्रो यहाँ धेरैजना सर मिस म्यामहरू जहाँसम्म लाग्छ ग्रेट म्याम ग्रेट सरहरू हुनुहुन्छ होला होइन। हामीले एउटा हिजोको दिनमा मलेसियामा काम गर्दै गर्दै हामीले DXN नसुनेको भइदिएको भए, हाम्रो टिकाराम ओली सरले चाहिँ नसुनेको भइदिए भए, मैले नसुनेको भइदिए होइन, हाम्रो तारानाथ सरले चाहिँ नसुनेको भइदिए, धेरैजना हाम्रो अग्रज सरहरू हुनुहुन्छ उहाँहरूले नसुनेको भइदिए, आज चाहिँ हामी DXN कम्पनीको जुम अनलाइन मिटिङमा छ। जहाँसम्म लाग्छ हामी यो अनलाइन के हो कस्तो हो भन्ने कुराहरू चाहिँ हामीलाई फेरि हामीलाई सिक्नु पर्थ्यो होला। अहिले ओहो कहाँबाट हुन्छ कसरी हुन्छ, मैले चाहिँ अब मिटिङमा त आउने थिएँ, म DXN बारेमा केही कुराहरू बुझ्ने थिएँ, म पनि पहिला मलेसिया बसेको हो 7-8 वर्ष, ल मलाई पनि सिकाउनु पर्यो भनेर सायद जहाँसम्म लाग्छ अहिले चाहिँ हामीले सुरुवात गर्नु पर्थ्यो होला है। हामी केही छैन, DXN कम्पनीले जुन क्लासहरू चाहिँ हामीलाई सिकाउनु भएको छ हाम्रो अग्रज सरहरूले है, त्यो क्लास भनेको आफन्त जतिजना हुनुहुन्छ गाउँघर छर छिमेक साथीभाइहरू जहाँ जुन ठाउँ भए पनि हामीले यो सिकाउन जरुरी छ। किन भनेपछि हामी अहिले कुनै ठाउँमा पनि हामी जान्छौँ, जहाँ जान्छौँ त्यहाँ चाहिँ हामीले रोगी मान्छेहरू चाहिँ भेटाउँछौँ, कोही शोकी मान्छे भेटाउँछौँ, कोही भोगी मान्छेहरू भेटाउँछौँ होइन। 3 क्याटेगोरीको मान्छे, 3 किसिमको मान्छे भेटिन्छ हामीसँग होइन। उहाँहरूलाई चाहिँ हामीले एउटा सल्लाह दिनको लागि चाहिँ हामीले सिकेपछि अनि बल्ल अरूलाई सिकाउन सजिलो हुन्छ।
र हाम्रो स्वास्थ्य सबभन्दा पहिला हाम्रो स्वास्थ्य के हो त? पैसा त छ मान्छेसँग, पैसा छ, धेरै चिज छ, र गाडी छन्, घोडा छन् होइन, सबै चिज छ, तर स्वास्थ्य चाहिँ छैन है। हामी स्वास्थ्यको लागि चाहिँ हामी यति तडपिरहेको हुन्छ, बेडमा गएर हस्पिटलको बेडहरूमा गएर कति वर्ष, कति महिना, कति दिन त्यहाँ पल्टिनु पर्छ है। बेडमा पर्दाखेरि चाहिँ कति त्यो पीडाहरू चाहिँ त्यो बिरामीले मात्र थाहा हुन्छ। र मैले पनि जुन पीडाहरू मलेसियामा ड्युटी गर्दा गर्दै मैले भनौँ कति पैसा खर्च गरेँ मेरो स्वास्थ्य राम्रो बनाउँछु भनेर है, त्यतिखेर सकिएन, केही गरेर पनि मैले आफ्नो स्वास्थ्य चाहिँ सफा गर्न सकिएन, राम्रो बनाउन सकिएन होइन। आज चाहिँ म यति खुसी छु, मसँग जेबमा पैसा भए पनि म खुसी भएर हिँड्छु, पैसा नभए पनि खुसी भएर हिँड्छु, भए पनि म खुसी भएर हिँड्छु होइन। अब स्वास्थ्य राम्रो छ भनेपछि कहीँनिर कसैले पनि जस्तो चिज खाना ल खाउँ त भन्दाखेरि चाहिँ मजासँग खाइन्छ, मजासँग बसिन्छ, मजासँग बोलिन्छ होइन। अनि म खुसी हुने कारण के छु भनेपछि आज मैले हजुरहरूलाई चाहिँ मैले सिकाउनको लागि म बोलेको होइन कि म आफू सिक्नको लागि होइन। आज जस्तै मैले कतिजना हुनुहुन्छ, हाम्रो 37 जना पार्टिसिपेट हुनुहुन्छ होइन। 37 जनासँग चाहिँ मैले आज बोलेँ भनेपछि भोलि चाहिँ मैले 60 जनासँग बोल्छु होइन, पर्सि चाहिँ मैले 100 जनासँग बोल्छु होइन। अनि अर्कोचोटि जहाँ जहाँ सेमिनारहरू हुन्छ, ठुलो ठुलो सेमिनारहरू हुँदाखेरि चाहिँ हामीसँग त त्यहाँ के हुन्छ, आज हजुरहरूसँग मैले बोल्न सकिनँ भनेपछि मैले कुनै ठाउँमा ओहो ल चन्द्रबहादुर सुनार सर हजुरलाई चाहिँ केही हजुरको अनुभवहरू सेयरिङ गर्नुहोस् भन्नुभयो भनेपछि अनि हामीसँग त्यहाँ 10 जनासँग बोल्ने क्षमता छैन भनेपछि, बानी बसालेको छैन भनेपछि हामीले त्यो डिएक्सन कम्पनीको प्रोडक्टले त्यो एउटा ब्ल्याक कफीले के गर्छ होइन, टुथपेस्टले के गर्छ भनेर चाहिँ अनुभव छैन भनेपछि अनि हामीलाई त्यहाँनिर के हुन्छ, गाह्रो हुन्छ होइन। हो, त्यो भएर हामीले सबभन्दा पहिला आफूले जे प्रयोग गरिएको छ, ब्ल्याक कफी प्रयोग गरिएको छ या टुथपेस्ट प्रयोग गरिएको छ, साबुन प्रयोग गरिएको छ या आरजी जेल प्रयोग गरिएको छ, त्यो चिजलाई चाहिँ हामीले आफूलाई आफ्नो शरीरमा भिजाएर, आफ्नो शरीरमा राखेर आफूले चाहिँ दैनिक प्रयोग गरेर अनि त्यसपछि त्यसले पाएको अनुभवहरू चाहिँ हजुर अनुभवी बन्नुभयो भनेपछि हो सर मलाई थाहा छैन यो डिएक्सन कम्पनीबाट पैसा कसरी आउँछ मलाई थाहा छैन है, डिएक्सन कम्पनीको कुन सिस्टमबाट पैसा आउँछ मलाई थाहा छैन। त्यो सिस्टम बुझ्नको लागि म सिएसएस हेर्छु अनि अलिकति जो हामीले पाउनु पर्नेछ, जुन देशबाट कति देशबाट चाहिँ हामीलाई अलिअलि पढेको हुन्छ, त्यहाँ आएको हुन्छ, अनि ट्याक्क हामीलाई जम्मा भएर चाहिँ हामीलाई एक मुष्ट आउँछ नि, त्यो म कसैलाई पैसा आउँछ भनेर म सल्लाह दिँदैन। डिएक्सन कम्पनीको के छ हो, पैसा कमाउनको लागि चाहिँ गर्नुहुन्छ भनेपछि व्यवसाय गर्नुहोस्, स्वास्थ्य चाहिँ राम्रो बनाउनु छ भनेपछि प्रोडक्ट प्रयोग गर्नुहोस् होइन। म त के भन्छु, म पैसा कमाउने सिस्टमहरू म दिएको छैन अहिलेसम्म। धेरैजना सर मिस म्यामहरूसँग चाहिँ म कुरा गर्छु होइन, तपाईँ विदेश बस्नुभएको छ, तपाईँले चाहिँ एउटा सिस्टम बनाएर आउनुहोस्। जस्तै म 2014मा म मलेसियाबाट नेपाल आएको थिएँ। त्यतिखेर मसँग चाहिँ म भर्खर 10 दिन भएको थियो स्टार रुबी निक्लिएको। मलाई नेपाल आउनुपर्ने भयो, अब विदेशको ठाउँमा पासपोर्टको बाध्यताले गर्दाखेरि पनि मलाई चाहिँ नेपाल आउनुपर्ने भयो। र त्यतिखेर म स्टार रुबीमा आउँदाखेरि पनि 300-400 रिङ्गेट सधैँ महिनामा चाहिँ कहिल्यै 500 रिङ्गेट होइन, 300 भन्दा माथि। तर मैले आउने ठाउँ बनाएको थिएँ। त्यो ठाउँ बनाउँदाखेरि अब त्यहाँ मैले आफ्नो स्वास्थ्यको लागि प्रयोग गरिरहेको थिएँ। अनि मसँग एक दुईजना साथीहरू अरू पनि 2-4 महिनापछि घर आए। घर आइसकेपछि उनीहरूको जहाँसम्म त्यहाँ काम गरेको थियो त्यो दिनसम्म मात्रै पैसा पायो, अनि त्यसपछि चाहिँ उहाँहरूको केही पनि आएन। जे मलाई चाहिँ कहिले 300 रिङ्गेट, कहिले 400, कहिले 350, कहिले 450, कहिले 500 रिङ्गेट मेरो महिनामा चाहिँ म नेपाल आए पनि आइरहने गर्यो है। आइरहने गरिसकेपछि अनि उहाँहरूलाई मैले भने, ओहो तपाईँहरू कुन ठाउँ बस्नुभएको थियो, कहीँ फोन कन्ट्याक्ट पनि दिनु भएन, केही पनि दिनु भएन। अनि तपाईँ पनि म सँगसँगै जाँदाखेरि हामी सँगसँगै गएको, है। आउँदाखेरि पनि लगभग लगभग 2-4 महिना अलिक फरक भएर आयो है। आइसकेपछि मेरो नाममा चाहिँ अलिअलि पैसाहरू चाहिँ टप्प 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 महिनामा चाहिँ आइरहने होइन। उहाँहरूको त के भयो त भनेपछि जबबाट त्यहाँ कम्पनीले चाहिँ ल अब तिम्रो अब नेपाल जाने टाइम भयो भनिसकेपछि पैसा आउन छोडेको है। त्यो भएर म खुसी भएँ कसरी, ओहो म उहाँहरू जस्तो त खाली भएन म है, उहाँहरू जस्तो खाली मलाई चाहिँ जस्तै अब 200-400 रिङ्गेट चाहिँ मलाई आउँदै आउँदै गर्दै गर्दै अनि त्यसपछि मैले उहाँहरूलाई पनि भने, ओहो हजुरहरूले पनि एउटा डिएक्सन कम्पनीको प्रोडक्ट प्रयोग गरेको भइदिए भए सायद तपाईँहरूलाई पनि यस्तै अलिअलि त आउँथ्यो होला नि, अनि तपाईँहरूले त्यहाँ नुहाउनु भएन होला, अनि साबुन यो दाँत धुनु भएन होला, रोग लागेन होला भने, ओहो ग्यास्ट्रिकले त मलाई साह्रै पेलेको छ एकदम, मलाई त केही खानै हुँदैन अनि राम्रोसँग सुत्नै मिल्दैन भन्ने साथीहरू भेट्नुभयो। अनि त्यतिसम्म मैले भन्थेँ म डिएक्सन कम्पनीको नाम सुन्नु भएन तपाईँहरूले भन्दाखेरि नै हामीले त सुनेनौँ। हुन त मैले पनि लास्टमा घर आउँदाखेरि चाहिँ भेटाएको हो होइन। भेट्दाखेरि चाहिँ म अहिले खुसी लाग्छ मलाई, कस्तो खुसी लाग्छ भनेपछि ओहो मैले जे काम गरेँ मलेसियामा सेक्युरिटी काम गर्दाखेरि चाहिँ त्यो सेक्युरिटीको ड्रेस लगाउँदै लगाउँदै 6 वर्षसम्म लगाइयो। 6 वर्षसम्म लगाइसकेपछि रोग ठुलो भयो होइन। लगाउँदाखेरि त ड्रेस लगाउँदाखेरि सायद हाम्रो यहाँ करण ओखेरा सर जोइन हुनुभएको छ कि छैन है, उहाँ जस्तै म पनि ओहो म त त्यो सेक्युरिटी ड्रेस लगाउँदाखेरि यहाँ फुली बिल्लाहरू दिएको थियो, त म बराबर त कोही पनि छैन भन्दा भन्दै त भित्रको आन्द्रा भुँडी नै सिद्धिसकेको थियो कि है। त्यो भएर हामीले चाहिँ आफ्नो स्वास्थ्यलाई ख्याल गर्नुपर्छ। Good morning sir,
हजुर सर, गुड मर्निङ सर, आवाज आइरहेको छ?
मेरो साउन्ड क्लियर छ सर?
क्लियर छ सर, अगाडि बढ्न सक्नुहुन्छ।
Okay, thank you so much. हाम्रो एक्जिक्युटिभ स्टार डायमन्ड टिकाराम ओली सरलाई चाहिँ एकदम धन्यवाद दिन चाहन्छु। किन भनेपछि हाम्रो स्वास्थ्य सबभन्दा मैले यो डिएक्सन कम्पनीमा जस्तै जोइन भइसकेपछि सर मलाई चाहिँ के आयो भनेपछि स्वास्थ्य के रहेछ त। हामीले त यहाँ काम गर्दै गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै गर्दा हाम्रो स्वास्थ्य त दिन प्रतिदिन दिन प्रतिदिन घट्दै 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 गएको होइन। मेरो राति 12 बजे चाहिँ सास बन्द हुन्थ्यो। सास बन्द हुन्छ भने मैले डरले म नसुत्ने मान्छे हो होइन। 2013सम्म म सुत्दैन थियो राति। राति पनि मैले ड्युटी दियो भने म खुसी मान्थेँ, किनभने चाहिँ हिँड्न डुल्न मिल्थ्यो, मेरो सास चाहिँ बन्द हुँदैन थियो भन्ने मलाई त्यतातिर लाग्थ्यो है। ड्युटी दिएपछि खुसी मान्थेँ म। राति कोठामा सुत्न पठायो भनेपछि मलाई चाहिँ डर लाग्थ्यो, अब आज जान्छ कि भोलि जाइन्छ होइन। त्यहाँसम्म पुगेको मान्छे आज हजुरहरूको माझमा बोलिरहेको छु। किन बोलिरहेको छु भने यही डिएक्सन होइन, डिएक्सन कम्पनीको प्रोडक्ट बिकाउनको लागि बोलिरहेको छु होइन। हामीसँग के छ त? पैसा छ, गाडी छ, बाइक छ होइन। खुसी त छैन नि। खुसी भनेको हाम्रो स्वास्थ्य हो। स्वास्थ्य राम्रो छ भनेपछि पैदल हिँडेर पनि मान्छे चाहिँ खुसी भएर मजासँग खान्छ पिन्छ होइन, हिँड्छ डुल्छ। पैसा छ, रोग छ हाम्रो शरीरमा, रोगले चाहिँ पैसाभरि सबै लगिहाल्छ। अनि हामी के हुन्छौँ, भोलि दुखी भएर बस्ने अवस्था आउँछ। मैले मलेसियामा त्यत्रो 7 वर्ष मलेसियामा कमाएको पैसा मैले घरमा आउँदाखेरि मैले 1 रुपियाँ पनि नभेटाएको मान्छे हो होइन। मैले कसरी भेटाइनँ भनेपछि कुनै मान्छेहरूसँग चाहिँ एउटा घुलमेल हुँदाखेरि बस्दा उठ्दा खाँदा पिँदा त्यो पैसा त जहाँ कमायो त्यहीँ गयो नि। हामीले भन्छौँ विदेशमा बसेर हामी धेरै पैसा, धेरै ठुलो पैसा कमाएर आउँछौँ अनि घरमा आएर एउटा महल, एउटा 2 तला घर बनाउँछौँ अथवा 1 तला घर बनाउँछौँ या गाडी किन्छौँ या घडेरी किन्छौँ भन्छौँ नि। त्यो चाहिँ त्यो पछि किन्दा पनि हुने रहेछ क्या। जहाँसम्म हाम्रो स्वास्थ्य राम्रो हुन्छ नि, स्वास्थ्य राम्रो हुँदै गर्दाखेरि चाहिँ बिस्तारै पछि किन्दा पनि धेरै राम्रो हुँदो रहेछ। किन हामीले एउटा सिस्टम बनाउँदै जाँदा आफ्नो स्वास्थ्यको लागि चाहिँ प्रोडक्टहरू प्रयोग गर्दै जाँदा सिस्टम बनाउँदै जाँदाखेरि बनाउँदै जाँदा बनाउँदै जाँदा अलिकति आफू आफ्नो स्वास्थ्य राम्रो हुन्छ भने कुनै पनि काम गर्न सकिन्छ हैन, पैसा कमाउन सकिन्छ, मेहनत गर्न सकिन्छ। किन रोग मलेसिया बस्यो या साउदी कतार बस्यो, रोग लाग्यो अनि कम्पनीले घर पठाउँछ, ओहो म नेपाल गएको भइदिए बरु यहाँको यो खानपिनले गर्दाखेरि म त बिग्रियो, अब नेपाल गयो भनेपछि मलाई चाहिँ आराम हुन्छ भन्ने सरहरू पनि धेरैजना हुनुहुन्छ होइन। मलाई नेपाल पठाइदियो भन्ने म कम्पनीमा म त यहाँ बिमार भएको भए गर्छु, मलाई चाहिँ नेपाल पठाइदियो भन्नुहुन्छ कम्पनीलाई होइन। त्यो भन्ने कारण के भयो त भनेपछि उहाँको एउटा सोचाइमा नभएको यस्तो केही चिज खोज्नु पर्यो, नयाँ चिजहरू खोज्नु पर्यो होइन। हाम्रो साथीभाइहरूले, धेरैजना साथीभाइहरूले चाहिँ हाम्रो डिएक्सनकै हाम्रो ग्रेट सर म्यामहरूले चाहिँ त्यो फेसबुक आइडीमा हाल्नु भएको हुन्छ नि, डिएक्सन कम्पनीको प्रोडक्ट खानुपर्छ, स्वास्थ्य नै धन हो भनेर चाहिँ कति हामीले हाम्रो सरहरूले चाहिँ धेरैजना सर मिस म्यामहरूले चाहिँ अपलोड गर्नुभएको हुन्छ। त्यसमा कसैले पनि ओके भनेर कहिल्यै पनि त्यहाँ देखिँदैन। खास डिएक्सन फ्यामिलीले मात्रै त्यहाँनिर लाइक गरेको देखिन्छ। उहाँहरूले सोध्नु पऱ्यो नि आफ्नो साथीभाइहरूले त हो के हो यो, कस्तो हो, मलाई पनि यस्तो समस्या छ, मलाई यो समस्या छ, यो समस्या भएको छ र यो केही चिज प्रयोग गरेपछि ठिक हुन्छ कि भनेर कसैले पनि हामीले भन्नुपर्छ। ओहो तपाईँहरू यस्तो भन्नुहुन्छ यार, विदेशतिर बस्नु भएको छ, ल यो प्रोडक्टहरू प्रयोग गरौँ है त भन्दाखेरि कहाँ त्यस्तो हुनु, यहाँ त म त औषधि खाएको खाइछु, औषधि खाएकै खाएको छु, तर मलाई ठिक भएको छैन, त्यसले के ठिक गर्ला भनेर उहाँहरूले चाहिँ सल्लाह दिनुहुन्छ। हामीलाई उल्टो सिकाउनुहुन्छ। धेरै वर्ष हामीले प्रयोग गरेका हामी धेरैजना सर मिस मेम्बर हुनुहुन्छ पुरानो होइन। त्यो भएर हाम्रो आफन्तै मान्छेहरूले पनि यो सोध्दैन कि ओहो चन्द्र सर अनि तपाईँले अथवा चन्द्र दाई अथवा चन्द्र भाइ तपाईँले चाहिँ के गर्नुभएको, तपाईँ यो फोटो किन अपलोड गर्नुहुन्छ भनेर कहिले भन्नुभएको छैन मेरो मान्छे, न तपाईँको मान्छेले पनि भन्नुभएको छैन होइन। हो यो किन भनेपछि उहाँहरूको सोचाइ कम हो। हाम्रो भनाइ त हामीले पुरा राखेका हुन्छौँ। जो पनि डिएक्सन लिडर सरहरूले भन्नुभएको छ मेम्बर बनेदेखिबाट चाहिँ भन्न सुरु गर्नुहुन्छ, अथवा एक वर्षपछि मेम्बर बनेको एक वर्षपछि अथवा 2 वर्षपछि अवश्य नै उहाँहरूले भन्नुहुन्छ। तर उहाँहरूले लाइक गर्नुहुन्न र सोध्नु पनि हुन्न चन्द्र सुनारले चाहिँ के गरेको, त्यो डिएक्सनको प्रोडक्ट के हालेको भनेर कहिले पनि। एकजना डाक्टर साहबले मात्रै मलाई सोध्नु भएको थियो, कर्णाली अञ्चलको मुगु जिल्लामा जय पृथ्वी मल्ल डाक्टर हुनुहुन्छ, उहाँले सोध्नुभयो मलाई कि चन्द्र भाइ तपाईँले यो रातो च्याउ कहाँबाट पाएर तपाईँले फोटो हाल्नुहुन्छ भन्नुभयो। मैले यस्तो यस्तो हो सर होइन, यस्तो यस्तो हो, यो चिज चाहिँ हामीले प्रयोग गऱ्यो भने चाहिँ हाम्रो स्वास्थ्य एकदम सफा हुन्छ भनेर मैले सल्लाह दिँदाखेरि उहाँ चाहिँ जोइन भएर के गर्नुपर्छ भन्नुभयो, जोइन भएर प्रयोग गर्नुपर्छ भनेपछि डक्टरले हेर्नुभएछ। अनि डक्टरले हेरिसकेपछि ल चन्द्र भाइ यो चिज के हो भनेर चाहिँ उहाँले सोध्न राम्रो भनेर दिँदाखेरि डक्टरले उहाँलाई मैले फेरि गुगलमा सर्च गर्न लगाएँ, यो त राम्रो चिज हो भन्नुभयो उहाँले है। अनि उहाँले प्रयोग गर्नुभयो, अहिले पनि प्रयोग गरिरहनुहुन्छ। उहाँले भन्नुहुन्छ ओहो म अहिले यो आरजिजेल त अहिले खाँदैन, अलिक पछितिर खान्छु, पहिला पेस्ट अनि यो ब्ल्याक कफी है यस्तो यस्तो प्रयोग गर्नुहुन्छ उहाँले। एकजना खुमबहादुर डाङ्गी सर हुनुहुन्छ, कोलपुरमा डक्टर हुनुहुन्छ, उहाँले पनि अहिले प्रयोग गर्नुहुन्छ। उहाँको श्रीमतीको टन्सिल भएर यहाँ घाँटी सुनेर यति भएको थियो, अनि मेरो डिएक्सन कम्पनीको मैले प्रोडक्ट लिनु सर, यो प्रयोग गर्नुहोस् होइन। उहाँलाई चाहिँ प्रयोग गराएको 3 महिनापछि उहाँको त्यो यति सुन्निएको जो थियो टन्सिल भएर, त्यो सुन्निएको उहाँले भन्नुहुन्थ्यो म डक्टर भएर मेरो काम छैन चन्द्र सर भन्नुभयो। मैले भने किन सर भनेर उहाँले भन्नुभयो यो मलेसियामा मेरो साला पनि मेम्बर हुनुहुन्छ, मेरो सालाले त सल्लाह दिनु भएन, जस्तै तपाईँले सल्लाह दिनुभयो, मेरो सालाले त सल्लाह दिनु भएन है। अनि यो त राम्रो चिज रहेछ, यो त प्रयोग गर्नुपर्छ भनेर उहाँ फेरि जोइन भएर उहाँले पनि अहिले प्रोडक्टहरू प्रयोग गर्नुभएको छ। किन हाम्रो धेरैजना आफन्त मान्छेहरूसँग चाहिँ हामीले सल्लाह दिन्छौँ, तर उहाँहरूले बुझ्न अलिकति गाह्रो मान्नुहुन्छ। किन गाह्रो मान्नुहुन्छ भनेपछि होइन होला उसले आफ्नो एउटा व्यापार गर्छ, व्यापार गरेर पैसा कमाउँछ होइन, पैसा कमाउँछ अनि आफ्नो घर गुजारा चलाउँछ भनेर उहाँहरूले त्यस्तो आफन्त मान्छेहरूले त्यहाँ सोचिदिनुहुन्छ कि। अब त्यो भएर हामीले एउटा उहाँहरूलाई पनि पोजिटिभ गर्नको लागि चाहिँ आफू चाहिँ एकदम राम्रो हुनुपर्छ, आफूले अनुभव गर्नुपर्छ, आफूले खानुपर्छ। सधैँभरि हामीसँग यो चिज हाम्रो झोलामा अनि आफू बस्ने कोठामा है दुई चारवटा आइटम चाहिँ हाम्रो डिएक्सनको प्रोडक्टहरू राख्नुभयो भनेपछि अनि हाम्रो कुनै सर मिस म्यामहरूले चाहिँ आफन्तै मान्छेहरूले भन्नुहुन्छ, ओहो त्यहाँ त यस्तो पाउँछ, खै त्यहाँ जाऊँ न त भनेर चाहिँ उहाँहरू आउनुहुन्छ, सल्लाह लिनको लागि आउनुहुन्छ। अनि उहाँहरूलाई बुझाउन पनि हामीले सजिलो हुन्छ। अब आफूले चाहिँ अब डिएक्सनको एउटा कार्ड अथवा एउटा भेस्ट लगाएर हाम्रो एकजना अस्ति यहीँ मलाई यहाँ यो कुल्लु मनालीमा एकजना सरले डिएक्सनको भेस्ट लगाएको, ओहो म त यति खुसी भएँ। मैले भने आहा, मैले अब हाम्रो नेपाली दाजुभाइ चाहिँ भेटाएँ, अब त डिएक्सनको केही मलाई पनि अलिकति सपोर्ट हुन्छ कि भन्दाखेरि उहाँ त के भने डिएक्सन भेस्ट लगाउनु भए मात्रै भएको रहेछ। त्यो डिएक्सनको भेस्ट चाहिँ कहाँ किन्नु भएको भनेर मलेसियामा किनेको हो। एकजना मेरो साथीले मलाई जोइन गर्नुभएको थियो, अहिले त्यो साथी पनि कता हराउनु भयो, अनि म पनि यतातिर आएर यतै हराएँ भनेर चाहिँ अस्ति कुरा गर्नुभयो। ओहो सर, यो त धेरै गल्ती गर्नुभयो हजुरले, अनि 3-4 वर्ष भयो भन्नुहुन्छ, डिएक्सनको चाहिँ एउटा भेस्ट त लगाउनु भयो अनि प्रोडक्टहरू प्रयोग गर्नु भएन त भन्दाखेरि उहाँले मलाई भन्नुभयो होइन मेरो साथीले जोइन गरिदिएको थियो, त्यहाँबाट त्यो साथी पनि कता हरायो, अनि म पनि घरतिर आएँ, अनि घरतिरबाट इन्डिया आएँ, इन्डिया आएपछि यहाँ डिएक्सनको अब हामी त बोल्नै जान्दैनौँ भनेर चाहिँ उहाँहरूले कुरा गर्नुभयो होइन। हो त्यस्तै हाम्रो एउटा डिएक्सएन कम्पनीमा हामीले प्रोडक्ट प्रयोग गराइसकेपछि अथवा मेम्बर जोइन गरिसकेपछि चाहिँ आफू अनलाइनमा हुनुपर्छ। अहिले धेरैजना सर मिस मेम्बरहरू के गर्नुहुन्छ, अनलाइन चलाउनुहुन्छ जस्तै होइन, अनलाइन चलाइसकेपछि उहाँसँग चाहिँ आफू पनि कनेक्ट हुनु पऱ्यो कि। अब मेम्बर जोइन गरिदिने, उहाँ झुन्डाइदिने, अब झुन्डाइसकेपछि ओहो मैले त मान्छे दुई चारजना जोइन गरेको थियो, अनि त्यसपछि म पनि घर आएँ, अनि ऊ पनि घर आयो, अनि त्यहाँबाट हराएँ होइन। हो त्यो भएर तपाईँ हामी सँगै सधैँभरि हुनुपर्छ, सँगसँगै हुनुपर्छ। जस्तै मलेसियामा हुनुहुन्छ, म नेपालमा छु, मलेसियाको मेरो ग्रुप अथवा अन्य डिएक्सनका सर मिस म्यामहरू धेरैजना हुनुहुन्छ, उहाँहरूसँग चाहिँ हामी कनेक्ट हुनुपर्छ होइन। हिजो हाम्रो एकजना हाम्रो सर हुनुहुन्छ, उहाँले मलाई चाहिँ चन्द्र सर हजुर कहाँ हुनुहुन्छ भन्नुभयो, मैले म इन्डियामा छु, अनि डिएक्सन अफिस कहाँनिर छ, मैले भने म नजिकै छ, म हुने नजिकै ठाउँमा छ। उहाँले फेरि आफ्नो मेम्बरलाई चाहिँ त्यहाँ मेरो फेसबुक आइडी दिएर मलाई राति कुरा भएर अनि ल म एकाउन्टमा हालिदिनुहोस् पैसा, अनि प्रोडक्ट तपाईँको शम्भु मल्ल सरको चाहिँ एकजना सर हुनुहुन्छ होइन, उहाँले चाहिँ उहाँ स्टार एजेन्ट निक्लिनु भएको रहेछ अस्ति भर्खरै। उहाँलाई हिजो राति मैले आधा घन्टा चाहिँ उहाँलाई समय दिएर ल सर यस्तो गर्नुपर्छ यस्तो गर्नुपर्छ भनेर उहाँलाई जानकारी दिएर होइन। हो जस्तै म इन्डियामा छु, सर्भिस मेम्बरहरूको चाहिँ आफन्तहरू हुनुहुन्छ, मैले यहाँ सल्लाह दिन्छु, अनि मेरो कहीँ अर्को देशमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ मैले उहाँहरूसँग हामी कनेक्ट हुनु पऱ्यो नि त, अनि बल्ल पो हामीले सरसल्लाहहरू चाहिँ दिन सकिन्छ। अब म अहिले साउदीको भनौँ अफिसमा त म जान सक्दैन, सर सर्च गरेर हेर्न सक्छु, नम्बर त्यहाँ दिन सक्छु, तर ऊ मान्छे चाहिँ हाम्रो त्यहाँ पुग्न गाह्रो मान्नुहुन्छ। भनेपछि हाम्रो ग्रेट सरहरू कोही हुनुहुन्छ त्यहाँ होइन, उहाँहरूसँग चाहिँ हामीले कन्ट्याक्ट गराइदियो भनेपछि अनि पो हाम्रो सञ्जाल हुन्छ। अब सञ्जाल एकचोटि त्यहाँ जोइन गरिदिने, अनि त्यसपछि अनि आफू पनि उता हराउने, अनि साथीहरूसँग कन्ट्याक्ट नहुने, त्यस्तो गऱ्यो भनेपछि के हुन्छ होइन, मैले पनि 2-4 वर्ष पहिला चाहिँ डिएक्सनको ब्ल्याक कफी खाएको हो, यो टुथपेस्टले दाँत धोएको हो भन्नुहुन्छ, धेरैजनाले भन्नुहुन्छ, अपलाइनको थाहा छैन होइन, अनि तपाईँको आइडी कहाँ छ भन्ने भने पनि थाहा छैन। डिएक्सनको आइडी चाहिँ हामीले आइडी कार्ड हराए पनि डिएक्सनको कोड नम्बर चाहिँ नहराउनु पर्यो, आफ्नो कोड नम्बर त आफूलाई थाहा हुन्छ नि होइन। अब उहाँहरूलाई सोध्ने हो भने त्यो कोड नम्बर छ कि छैन? नै त्यो खै म विदेशबाट आउँदाखेरि झोलामा त हालेको हो, अब नेपाल आएपछि कता गयो कता गयो भन्नुहुन्छ, होइन। अनि आफ्नो जुनसुकै, अब म त भन्छु अरू चिज मेरो हराओस्, जे पनि हराओस्, तर मेरो डिएक्सन कोड नम्बर चाहिँ नहराओस् भनेर मैले मेरो घरमा पनि मेरो श्रीमतीलाई म भन्छु, मेरो डिएक्सएन कम्पनीको जो 9वटा नम्बर छ यो नम्बर चाहिँ नहराओस् है, यो हराउनु हुँदैन। यो हरायो भनेपछि मेरो भोलि नातिलाई पनि काम लाग्ने चिज हो, पनातिलाई पनि काम लाग्ने चिज हो, यो चिज चाहिँ हराउनु हुँदैन है भनेर मैले मेरो घरमा सल्लाह दिन्छु। र म धेरैजना सर साथीभाइहरूलाई पनि म सल्लाह दिन्छु, जोइन हुनुहोस्, त्यो कोड नम्बर नहराउनुहोस्। बरु कार्ड हराओस् केही छैन, कार्ड फेरि पनि बनाउन पाउँछ, तर कोड नम्बर पाउनको लागि फेरि जस्तै म अहिले जोइन भएको 2 वर्ष भएको छ मानौँ, र मैले गरेको जुन ऊ हुन्छ नि, मेहनत हुन्छ नि, त्यो मेहनत त्यो कोड नम्बरमा बसेको हुन्छ नि। अनि नेपालतिर आउनुहुन्छ, नेपाल आएपछि ओहो म त अब मलेसिया लाउरे अथवा साउदी कतारबाट लाउरे आउनुभयो, आएपछि त्यो डिएक्सनको कोड नम्बर हराउनु भयो उहाँले, होइन। आफ्नो अपलाइनको नाम पनि हराउनुहुन्छ, आफू पनि हराउनुहुन्छ। अनि त्यहाँ अर्कोचोटि कुनै बेला समस्या परेको बेला अनि उहाँले के भन्नुहुन्छ, मैले पनि यो पहिला डिएक्सन गरेको हो र म एक्सपायर भएँ कि के भएँ सर, मलाई त्यो थाहा छैन भन्नुहुन्छ। यहीँ एकजना साथी हुनुहुन्छ, अस्ति मलाई भर्खर फोन गर्नुभएको थियो, उहाँ स्टार रुबी हुनुहुन्छ फेरि है, स्टार रुबी हुनुहुन्छ, उहाँलाई आफ्नो कोड नम्बरको थाहा छैन। अनि डिएक्सनको कोड नम्बर खोज्नको लागि फेरि मैले भने अपलाइन कहाँ हुनुहुन्छ, अपलाइनसँग कन्ट्याक्ट गर्नुहोस्, अनि बरु तपाईँको सिएसएस तपाईँले बोनस त निकाल्नुभयो होला स्टार रुबी भइसकेपछि भनेर मैले त्यहाँ सल्लाह दिने। मैले धेरैजना सर मिस म्यामहरूको डाउनलाइनहरूलाई म भेट्छु, किनभने चाहिँ कन्ट्याक्ट मेरो ठाउँ धेरै ठाउँ हुन्छ, अनि उहाँहरूले चाहिँ मलाई कुरा गर्नुहुन्छ, होइन। त्यस्तै आफू म त भन्छु डिएक्सन कोड नम्बर मेरो जहाँ छ, मैले चाहिँ मेरो श्रीमतीलाई पनि भनेको छु, मेरो पासपोर्ट नम्बर पनि भनेको छु, अनि जुन मैले सिएसएस हेर्ने मेरो नम्बर छ, बोनस आउने नम्बर छ, होइन। हिजो मलाई बोनसको मलाई थाहा थिएन, त्यो बोनस आउँछ भन्ने पनि थाहा थिएन, होइन। यो रोग सञ्चय गर्छ भन्ने पनि थाहा थिएन। रोग सञ्चय गर्छ यसले, यो खाएपछि रोग सञ्चय हुन्छ, पैसा आउँछ, होइन भन्नुहुन्थ्यो। हाम्रो राजकुमार सर हुनुहुन्छ, ESSD हुनुहुन्छ, मेरो अपलाइन मलेसियामा हुनुहुन्छ, राजकुमार सुनार हुनुहुन्छ, होइन। उहाँले भन्नुहुन्थ्यो नै, उहाँले पनि मलाई जो सल्लाह दिनु, पैसाको मलाई सल्लाह दिनु भएन, यो खानुहोस् रोग सञ्चय हुन्छ भन्ने मलाई सल्लाह दिनुभयो। सिस्टम बनाएपछि पैसा आउँछ भन्ने मलाई को हुनुहुन्थ्यो भनेपछि खोमराज बास्तोला, अब अहिले डबल डायमन्डको लेभल छ होला उहाँको। अहिले अब उहाँ सर भइदिएको भए अझै हामीलाई भनौँ एकदम राम्रोसँग, जस्तै अहिले हाम्रो टिकाराम सरले चाहिँ हामीलाई सबैजनालाई समेट्नु भएको छ, जस्तै हाम्रो तारानाथ सरले चाहिँ त्यो समेट्नु भएको छ सबैजनालाई। उहाँले पनि त्यस्तै जो जसको पनि ग्रुपमा हुनुहुन्छ उहाँलाई पुरै समेट्ने, ल है आउनुपर्छ है, प्रडक्ट प्रयोग गर्नुपर्छ भनेर सल्लाह दिनुहुन्थ्यो। उहाँ चाहिँ अहिले अब यो धरतीमा हुनुहुन्न र उहाँलाई पनि म सम्झिन चाहन्छु। मलाई चाहिँ बोनस आउँछ चन्द्र सर है, मलेसियामा मेहनत गर्नुभएको छ, 1 वर्ष गर्नुहोस्, 2 वर्ष गर्नुहोस्, तपाईँले यो साबुनले नुहाउनुहोस्, यो टुथपेस्टले दाँत धुनुहोस्, यो ब्ल्याक कफी खानुहोस्, तपाईँको स्वास्थ्य सधैँभरि राम्रो हुनेछ भनेर सल्लाह दिनुभएको थियो। र मैले केही मेरो विचार बदलिएपछि मैले त्यहाँ सुनेपछि मेरो अहिले अलिकति जे जस्तो छ स्वास्थ्य राम्रो छ र अलिकति जुन हामीले पाउनु पर्ने छ नि, हामीले धेरै पैसा आउँछ, यति धेरै आउँछ, हामीले त्यो म त 20,000मा बोनस खान्छु, उहाँ 40,000को कुरा होइन, जे मलाई पाउँछ त्यो म भन्छु, जे मेरो स्वास्थ्यलाई मलाई फाइदा भएको छ त्यो म भन्छु, होइन। अहिले स्वास्थ्य पनि राम्रो छ, मेरो घर परिवारको जुन स्वास्थ्य पनि राम्रो बनाएको छ, होइन। अनि अरू साथीभाइहरूको पनि स्वास्थ्य राम्रो बनाएको छ, होइन। अब हामीले चाहिन्छ के त भनेपछि स्वास्थ्य नै अमूल्य धन हो, स्वास्थ्य नै सम्पत्ति हो, स्वास्थ्य नै छोरा हुन्, स्वास्थ्य नै छोरी हो। हामीले चाहिँ यहाँसम्म मैले अहिले थाहा भयो कि हाम्रो शरीर छ भनेपछि छोरा छन्, छोरी छ, श्रीमती छ, साथीभाइ छ, स्वास्थ्य छैन भनेपछि केही पनि छैन हैन। छोरा भए पनि काम छैन, छोरी भए पनि काम छैन, साथीभाइको पनि काम छैन, गाउँघरको पनि काम छैन। आफ्नो शरीर दुखी बिरामी भइसकेपछि बेडमा सुतिसकेपछि त त्यसपछि कोही पनि हुँदैन। हुन्छ होला, मर्ने हो कि बाँच्ने हो, त्यहाँ हेर्न र कुर्न मात्रै गइदिने साथीहरू त भेट्नुहुन्छ। तर डिएक्सन कम्पनीको प्रोडक्ट प्रयोग गर्ने भनेपछि जतिखेर पनि खुसी नै खुसी आउनेछ। सिस्टम बनाउनु पर्छ र आफूले प्रयोग गर्नुपर्छ, अनुभवी बन्नुपर्छ हैन। मैले 2006मा हैन 2007मा चाहिँ मलेसिया गएको मान्छे 2014मा घर आएँ। जम्मा एक वर्ष मात्रै मैले मलेसियामा चाहिँ एक वर्ष पनि पुगेको थिएन डिएक्सनको मेरो यात्रा हैन। 2013मा थाहा पाइसकेपछि लगभग अलि सुरुवात गर्न त अलिकति टाइम लाग्छ नि हैन। तर पनि म 7-8 महिनामा चाहिँ स्टार रुबी भएर म नेपाल फर्किएको र नेपालबाटै स्टार डायमन्ड बन्यो, नेपालबाटै भनौँ एक्जिक्युटिभ स्टार डायमन्ड भएँ हैन। अहिले पनि अब हामीले एउटा प्रयास गर्दैछौँ, अझै अगाडि बढौँ। आउनुहोस्, तपाईँहरू पनि आउनुहोस्। कोही स्टार एजेन्ट हुनुहुन्छ, कोही स्टार रुबी हुनुहुन्छ, कोही स्टार डायमन्ड हुनुहुन्छ, स्टार कोही एक्जिक्युटिभ स्टार डायमन्ड हुनुहुन्छ, कोही एसएसडी हुनुहुन्छ। अहिले हाम्रो सरहरू कोही हाम्रो नेपालको धेरैजना सर मिस म्यामहरू चाहिँ पछाडि हट्नु भएको छैन, डिएक्सनमा जति पनि हुन्छ अगाडि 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 जानुभएको छ हैन। बरु मलेसियाबाट स्टार एजेन्ट भएरै आउनुहोस्, साउदी कतारबाट बरु स्टार एजेन्ट भएरै आउनुहोस्, नेपालमा आएर गर्न सक्नुहुन्छ, अर्को देशमा गएर गर्न सक्नुहुन्छ हैन। हामीले कहाँ छैन, कुन ठाउँमा रोकेको छ डिएक्सन प्रोडक्ट नपाउने ठाउँ कहाँ छ? अहिले भुटानमा हेर्नुहोस्, मेरो ग्रुप त्यहाँ भुटानमा छ। अब भुटानमा पाउँदैन अनि इन्डियाबाट चाहिँ लगेर उहाँहरूले प्रयोग गर्नुहुन्छ। कुन ठाउँ छैन डिएक्सन अहिले हैन? 200 राष्ट्रमा चाहिँ 200 भन्दा सायद बढी राष्ट्र होला, अब मलाई पनि त्यति वर्ल्ड हेर्न जान्दिनँ हैन। भनेपछि अब धेरै पढेको भइदिए भए त सायद आज मेरो धेरै देशहरूमा हुन्थ्यो होला कि डिएक्सन छ। डिएक्सन धेरै देशहरूमा छ, किनभने डाक्टर लिमले देखाइदिनु भएको छ यति देशमा चाहिँ डिएक्सनको प्रोडक्ट पाउँछ भनेर चाहिँ राखिदिनु भएको छ, पुर्याइदिनु भएको छ हैन। अनि हाम्रो कमी कमजोरी हाम्रो त्यो अब मलेसियामा यहाँ कहाँ छ डिएक्सन भन्नुहुन्छ। अहिलेको यत्रो हामी 8 वर्ष भइसक्यो मलेसियाबाट भनौँ हामीले प्रयोग गरेको। उहाँको अहिले साथीहरूलाई सोध्ने भने त्यो डिएक्सन अफिस भेटाउँदै भेटाएन भने त्यो कमी कसको? उहाँको पछाडि पढ्ने, अगाडि बढ्ने होइन, उहाँहरू बढ्नुहुन्न कहिल्यै पनि। उहाँहरूले के गर्नुहुन्छ, नेपाली होटलहरूको नाम लिनुहोस् त, त्यो कुन ठाउँमा त्यो नेपाली होटलमा आउनुहोस् भन्नु त, त्यहाँ नपढेको मान्छे पनि त्यो ठाउँमा पुग्छ त्यो होटलमा हैन। अनि डिएक्सनको ब्रान्च खोज्नको लागि चाहिँ उहाँहरूलाई एक वर्षसम्म फोन गर्नुपर्छ, ल त्यहाँ जानुहोस् है, त्यो त्यहाँनिर जानुहोस् न, बातु पहाडमा छ भन्छौँ, केलाङकै त्यो नजिक वहाँनिर छ, लार्किङमा त्यत्रो भनौँ अफिस छ, उहाँ इपोमा त्यत्रो अफिस छ, त्यत्रो सारा नेपाली हाम्रो दाजुभाइहरूलाई जसलाई चाहना हुने सरहरूलाई चाहिँ दाजुभाइहरूलाई चाहिँ त्यो डिएक्सन अफिस भेटिन्छ। जसलाई चाहना छैन बहाना गर्नेहरूलाई त त्यो डिएक्सन अफिस कहाँ छ भन्ने कुराहरू पनि थाहा छैन। उहाँहरू फेरि त्यही बहाना ल्याएर नेपाल आउनुहुन्छ, नेपाल आएपछि फेरि अनि अर्को देशको भिसा खोज्न त सजिलो मानिहाल्नुहुन्छ नि। काठमाडौँ आएन बित्तिकै उहाँ मलेसियाबाट भनिहाल्नुहुन्छ एजेन्टलाई, ल म यति पैसा दिन्छु मलाई चाहिँ अर्को ठाउँमा भिसा मिलाइदिए है। अर्को देशको भिसा त्यहाँ 1.5-2 लाख रुपियाँ दिने ठाउँमा चाहिँ तुरन्तै उहाँहरूले नेटमा सर्च गर्नुहुन्छ अनि म पासपोर्ट फोटोकपी पनि पठाइदिनुहुन्छ, उहाँ भिसा लागिहाल्छ। अनि कोही त घरै नगएर अर्को देशमा जानुहुन्छ, किन पैसा हुँदैन, पैसा नभएपछि के गर्ने, अनि अर्को देश भाग्नु परेन। जहाँ 1.5 लाख रुपियाँ आउने ठाउँ छ ल आउनुहोस् है त्यहाँ गरौँ त खै, 1.5 लाख आउँछ, 1 लाख आउँछ, 50,000 आउँछ भन्ने भनेपछि कहाँ त्यो त बोनस कति आउँछ, 6% आउँछ होइन। त्यो 6% भनेको कति हो अरे, अझ उल्टो सोध्नुहुन्छ 6% भनेको कति हो? 6% भने त सबैलाई थाहा छ नि, 6% हुन्छ, 9% हुन्छ अथवा 5% ल 1% होइन। 6% बोनस आउँछ भने कति आउँछ, 600 रिङ्गेट आउँछ भन्नुहुन्छ उहाँहरूले। 600 रिङ्गेट आउँदैन, 6 रिङ्गेट आउँछ भन्दाखेरि त ओहो त्यो 6 रिङ्गेटले कहिले हामी पार हुन्छ, हाम्रो जिन्दगी त खत्तम हुन्छ भन्नुहुन्छ। आज त्यही 6 रिङ्गेटको बोनसले हामी चाहिँ खुसी भएको छ होइन, मेरो परिवार चाहिँ खुसी भएको छ। त्यही 6 रिङ्गेटको बोनस टिकाराम सरलाई पनि त्यही 6 रिङ्गेट बोनस मिलेको, हाम्रो तारानाथ सर, एसएसडी तारानाथ सरलाई पनि त त्यही 6 रिङ्गेट बोनस मिल्यो। पुकार सन्त्याल सरलाई पनि काठमाडौँमा हुनुहुन्छ, उहाँलाई पनि त्यही 6 रिङ्गेट बोनस मिलेको सुन्नुभएको छ होला सबैजनाले। 6 रिङ्गेट बोनस सरले आज उहाँहरूको के कस्तो राम्रो भनौँ एउटा ऊ बनेको छ, नेटवर्क बनेको छ। यो 6 रिङ्गेटलाई चाहिँ हामीले बनाउने हो, राम्रो बनाउने हो। 6 रिङ्गेटबाट सुरु गर्दाखेरि चाहिँ आज हामी सबैजना जति पनि यहाँ सर मिस म्यामहरू हुनुहुन्छ, 100 PV पुर्याउने सर मिस म्यामहरूले 6 रुपियाँबाट नै हामीले सुरु गरेको। 6,000 रुपियाँ कमाउनुहोस्, 16,000 रुपियाँ कमाउनुहोस्, 26,000 रुपियाँ कमाउनुहोस्, 36,000 रुपियाँ कमाउनुहोस्, 46,000 रुपियाँ कमाउनुहोस्, होइन, 56,000 रुपियाँ कमाउनुहोस्। त्यही 6 6लाई बढाउँदै जानु त कति कति हुन्छ रहेछ माथि, होइन? सकिन्छ, डिएक्सनमा सकिन्छ, अरू नै अरू ठाउँमा सकिन्न। त्यही 6लाई चाहिँ कति ठाउँमा लगाउन सक्नुहुन्छ तपाईँले, लगाउन सक्नुहुन्छ, तर सिस्टम बनाउनु पर्छ। आज म 6जना, मैले मलेसियामा हुँदाखेरि 6जनालाई चाहिँ स्टार एजेन्ट म मलेसियामै हुँदाखेरि चाहिँ म बनाएर म राम्रो एउटा स्टार डायमन्ड अथवा एक्जिक्युटिभ स्टार डायमन्ड पद ल्याएर नेपाल आउँछु भनेको मान्छे, तर के गर्ने, कुनै बेला बाध्यता हुन्छ, कसैले तान्छन् यता खुट्टा तान्छन्, कसैले हात उता तान्छन्, हात तान्ने भइदियो त राम्रो हुँदैन, खुट्टै तान्ने मात्रै साथीभाइहरू भेटिन्छ, होइन? तर पनि मैले डिएक्सन कम्पनीको साबुनले चाहिँ नुहाउन छोडेन, अनि ज्ञानोजी टुथपेस्टले चाहिँ दाँत धुन छोडेन, ब्ल्याक कफी चाहिँ पिउन छोडेन, अहिलेसम्म पनि छोडेको छैन। म मरेको मरुन्जेलसम्म पनि मैले डिएक्सन प्रोडक्टहरू प्रयोग गर्नेछु र सिस्टम पनि मेरो बन्ने छ, होइन? हामी बनाउँदैछौँ। धेरैजना सर मिस म्यामहरूले चाहिँ हामीले के गर्नुपर्छ भने, होइन त्यो मेरो साथीले त एउटाले 1 वर्ष भइसक्यो त्यसलाई चाहिँ भन्न लागेको, खै सुन्दै सुन्दैन, आफूले सुने पो अरूले सुन्छ। मैले नमस्कार गरेँ भनेपछि सर हजुर गुड मर्निङ भने आउँदैन। डिएक्सनको सिस्टम चाहिँ हामीले भन्नुपर्ने हुन्छ, सिस्टम जानेको छ र जे सिस्टम हामीले जानेको छ त्यो सिस्टम हामीले देखाउने हो। 6जना मान्छे हामी अनपढले पनि बनाऊ, म अनपढ मान्छे हो, साधारण व्यक्ति हो, म आफ्नो परिचय नदिन जान्ने मान्छे। 6जनालाई चाहिँ मैले डिएक्सनमा जोइन गर्दाखेरि चाहिँ म आज स्टार डायमन्ड भयो, होइन? मेरो पछाडि चाहिँ एकजना स्टार डायमन्ड आए, म एक्जिक्युटिभ स्टार डायमन्ड भयो, होइन? यति सजिलो छ, बरु टाइम लाग्छ, 2 वर्ष लाग्ला, 4 वर्ष लाग्ला, 5 वर्ष लाग्छ, 6 वर्ष लाग्छ, होइन? त्यो आफ्नो ठाउँमा छ, त्यो आफ्नो आफ्नो क्यापेसिटी। तपाईँले चाहिँ कसरी साथीभाइहरूलाई सल्लाह दिनुहुन्छ, तपाईँहरूले कसरी चाहिँ भनौँ अगाडि आफू बढ्ने कसरी र आफ्नो साथीहरूलाई कसरी बढाउने भन्ने कुराहरू त्यो आफूमा भर पर्ने कुराहरू छ, होइन? हो, मैले 8 वर्ष भयो, होइन, 10 वर्ष भयो, हामीले 10 वर्ष पहिले सुनेका मान्छेहरू पनि भेट्यौँ। डिएक्सनको मेम्बर भएर त्यो कोड नम्बर थाहा नभएको सर मिस मेमहरू पनि भेट्यो, है। हो, त्यो भएर हामीले एउटा के गर्नुपर्छ, आफूले चाहिँ धैर्यता गर्नुपर्छ, होइन? आफू पनि हिँड्नुपर्छ, त्यो बाटोमा हिँड्नुपर्छ जो बाटोमा चाहिँ हाम्रो अगाडि जुन स्पोन्सर सरहरू, ग्रेट सरहरू कति कतिजना हुनुहुन्छ, हाम्रो अगाडि कति कतिजना हुनुहुन्छ, उहाँहरू त्यो हिँड्नु भएको छ नि त, हिँडिरहनु भएको छ, मजासँग बिस्तारै हिँड्नु भएको छ, हिँड्नु भएको छ नि। हो, त्यसरी चाहिँ हामी हिँड्यो भनेपछि हामी चाहिँ अवश्य नै एउटा त्यो राम्रो ठाउँमा चाहिँ पुग्नेछौँ। र त्यो ठाउँमा अहिले यतिखेर नै फेरि मिटिङको चाहिँ लिङ्क धेरैजना साथीहरूलाई पठाएको र अहिले फेरि मिटिङको बेला फेरि समस्या, सरी, म फेरि पनि सरी भन्न म चाहन्छु। र हामीसँग चाहिँ एउटा मैले डिएक्सनको एउटा साधारण पढ्न नजान्ने मान्छे, त्यो धेरैजना सरहरू आज अहिले कतिजना, 40जना, 40जना सरहरूले म केही नभने पनि एसएलसीसम्म त हुनुहुन्छ होला तपाईँहरू, होइन? एसएलसीभन्दा माथि नै हुनुहुन्छ होला अथवा 5 क्लासभन्दा माथि हुनुहुन्छ होला, होइन? म जम्मा 3 क्लास पढेको है, 3 क्लासमा पढेर पनि फेल भएको। मेरो सूर्योदय स्कुलमा चाहिँ मेरो रेकर्ड छ, 3 क्लासमा चाहिँ फेल भएको मान्छे आज डिएक्सन कम्पनीको चाहिँ executive star diamond Chandrabahadur Sunar भनेर चाहिँ धेरैजना हाम्रो सर मिस म्यामहरूले चाहिँ चिन्नुहुन्छ जुम अनलाइन मिटिङमा, होइन? त्यही भएर हामी त्यो यो डिएक्सनमा जहाँसम्म लाग्छ यो हाम्रो धेरै पढेको सरहरूलाई चाहिँ गाह्रो गाह्रो लाग्ने कि, धेरै गाह्रो लाग्छ यो डिएक्सन गर्न। यति सजिलो सिस्टम छ, जबकि म तीन क्लास फेल भएको मान्छेले चाहिँ एक्जिक्युटिभ स्टार डायमन्ड बन्न सक्छु भनेपछि कोही सर मिस म्यामहरूले दुःख नमान्नु होला। म हजुरहरूलाई चाहिँ के भन्न चाहन्छु भनेपछि म बन्न सक्छु भनेपछि हजुरहरू त 5 पढ्नु भएको होला, 7 पढ्नु भएको होला, 8 पढ्नु भएको होला, 9 पढ्नु भएको होला, 10 12 पढ्नु भएको होला, होइन? तर हामी एउटा यो सिस्टमलाई चाहिँ यति सजिलो सिधा धर्का कोर्ने हो कि कापीमा धर्का कोर्ने, यहाँ गोलो बनाउने, कापीमा धर्का कोरेर गोलो बनाउने, यहाँ 100 पिबी किन्नुपर्छ अथवा 50 पिबी किन्नुपर्छ या 10 पिबी किन्नुपर्छ भनेर हामी त्यति सल्लाह दिने त हो नि। मैले त अनपढ मान्छे, मैले धर्का कोर्दै बनाउँदै सिकाउँदै गरेको, आज उहाँहरू यी एसएसडी हुनुहुन्छ, होइन? एसएसडी हुनुहुन्छ, स्टार डायमन्ड हुनुहुन्छ, एक्जिक्युटिभ स्टार डायमन्ड छन्। मैले त्यो नजानेर म अनपढ मान्छेले कोरेर बनाएको मान्छे त्यत्रो बन्छ भनेपछि, बनाउन सक्छ भनेपछि एसएलसी दिएको हाम्रो सर मिस म्यामहरूले सक्नुहुन्न र सक्नुहुन्छ, अवश्य सक्नुहुन्छ, तर चाहना गर्नुपर्छ, होइन? एउटा हाम्रो गङ्गा प्रसाद तामाङ सरले चाहिँ उहाँ स्टार डायमन्ड हुँदाखेरि हार्डवर्क स्मार्ट वर्क चिन्नुहुन्छ कि नै भनेर उहाँले भन्नुभएको थियो। मैले भने हार्डवर्क भनेको भारी काम हो, मैले आफ्नो बुझाइमा है। स्मार्ट वर्क भनेको के हो, अलि त्यहाँनिर गाह्रो भयो। अनि एकजना सरलाई सोधेँ मैले पछि, धेरै पछि सोधेँ, यो हार्डवर्क र स्मार्ट वर्क भनेको के हो सर भने, हार्डवर्क भनेको भारी काम हो, स्मार्ट वर्क भनेको राम्रो काम हो, एकदम सजिलो काम हो, जो पढेको मान्छेले गर्ने कामहरू हो अफिसमा बसेर। तर अफिसमा पनि त्यो अर्काको काम गर्दाखेरि त्यो पनि हार्डवर्कमा आउँछ नि। त स्मार्ट वर्क कसको हो त भनेपछि आफ्नो, मेरो, होइन? मैले के गर्न सक्छु डिएक्सनमा चाहिँ कति साथीहरूलाई सल्लाह दिन सक्छु, 2 जनालाई दिन सक्छु, 4 जनालाई दिन सक्छु, 6 जनालाई दिन सक्छु, होइन? हार्डवर्क गर्नको लागि चाहिँ हामीले 1.5 लाख 2 लाख रुपियाँ दिन सक्ने उता स्मार्ट वर्क खोज्दाखेरि आइरहेको छ, तपाईँको अगाडि आइरहेको छ, मेरो अगाडि आएको छ। त्यो स्मार्ट वर्क गर्दाखेरि चाहिँ हामीले त्यहाँ एउटा टुथपेस्ट किन्नको लागि पैसा छैन भने, दाँत धोएपछि र साबुनले नुहाएपछि ब्ल्याक कफी खाएपछि चाहिँ स्मार्ट वर्क पाउँछ डिएक्सन कम्पनीमा, होइन? यो स्मार्ट वर्क खोज्नको लागि धेरै पढ्न पनि पर्दैन, धेरै पैसा पनि खर्च गर्नु पर्दैन, होइन? अर्को ठाउँमा त्यहाँ गएर मेडिकल फेल हुन्छ, त्यो अर्को देशमा जाँदाखेरि मेडिकल फेल हुन्छ, अर्को देश जाँदाखेरि चाहिँ त्यहाँ गएर रोग आउँछ शरीरमा, होइन? भनेपछि त्यो हार्ड वर्क गर्दा जाँदाखेरि चाहिँ हामीले पैसा लगाएर हामी जान्छौँ भनेपछि स्मार्ट वर्कमा पैसा लगाउनुहोस्। कति लगाउनुहुन्छ? नेपालमा 630 रुपियाँ, 350 रुपियाँ एउटा साबुन एउटा टुथपेस्टबाट सुरु गर्नुहोस् त, तपाईँको स्मार्ट वर्क सुरु हुन्छ कि। 650 र अनि 350 1000 रुपियाँ, 1000 रुपियाँ भयो, होइन? 1000 रुपियाँ लगाउनु भयो भने चाहिँ हजुरको चाहिँ स्मार्ट वर्क सुरु हुन्छ। अनि 1.5 लाख रुपियाँ चाहिँ हार्डवर्क गर्नको लागि चाहिँ कुनै देशमा जान्छौँ हामी, 1.5 लाख रुपियाँ खर्च गर्छ, त्यहाँ गएर फेरि पनि हामी दुख बिरामी भएर त्यो रोगहरू चाहिँ ल्याएर फेरि हाम्रो शरीर चाहिँ घरमा ल्याएर अनि कि जग्गा बेच्नुपर्छ कि त ऋण कर्ज गर्नुपर्छ। अर्कोसँग ए साथी मलाई हात जोड्छु, म तँलाई 1 लाख रुपियाँ दिएँ अथवा 50,000 रुपियाँ दिएँ, हात जोड्छु, मेरो शरीरमा चाहिँ यत्रो गाँठो परिसक्यो यहाँ, होइन? हो, त्यो भएर 1000 रुपियाँ महिनामा धेरै नहराउनु, 1000 रुपियाँ मात्रै हजुरले लगाउनुहोस्, 1000 रुपियाँको प्रोडक्ट किन्नुहोस्, अर्को साथीलाई पनि 1000 रुपियाँको प्रोडक्ट किन्न लगाउनुहोस्, अर्को साथीलाई पनि 1000 रुपियाँको प्रोडक्ट किन्न लगाउनुहोस्, एउटा साबुन एउटा टुथपेस्ट, होइन?
एउटा साबुन एउटा टुथपेस्ट न उता आफूलाई पनि भार परेन, उता साथीहरूलाई पनि भार परेन, कसैले भार परेन। तपाईँ 10 जनालाई चाहिँ महिनामा 10 जनालाई चाहिँ प्रोडक्ट प्रयोग गराउनु भयो भने तपाईँको स्मार्ट वर्क त बनिसक्यो होइन। अनि स्मार्ट वर्क हार्ड वर्कमा र स्मार्ट वर्कमा के गर्नुपर्ने रहेछ? स्मार्ट वर्क गर्नको लागि साथीहरूलाई आफूलाई सल्लाह दिने, आफूले पनि सल्लाह सुन्ने नि अगाडिबाट, अगाडिको सर्भर हामीले सिक्ने हो अनि पछाडि हाम्रो साथीहरूलाई सिकाउने। अनि हार्डवर्क गर्दाखेरि चाहिँ एजेन्टलाई फोन गरेको गरेँ, त्यसले कहिले फोन गर्छ मलाई त्यो छिटो उडाइदिएको भए म त्यहाँ 1.5 लाख रुपियाँ भने पनि दिने थिएँ होइन, 2 लाख रुपियाँ भने पनि दिने थिएँ। अनि पैसा चाहिँ अलिक ज्यादा हुनुपर्छ है मेरो सेलरी भनेर उहाँ जाँदाखेरि यहाँ नेपालमा 50,000 सुनाएको हुन्छ, उहाँ जाँदाखेरि 30,000 रुपियाँ पाउँछ। अनि त्यतिखेर के गर्ने? त्यो पनि एउटा समस्या हो, धेरै ठुलो रोग हो त्यो पनि होइन। त्यही भएर अब मैले आफ्नो अनुभव मैले कोरेको एउटा कापीमा म कसरी कोर्छु म देखाउँछु हजुरहरूलाई। म त्यति पढेको पनि होइन होइन, मसँग झोलामा मेरो भनौँ एउटा अरू केही हुँदैन, टुथपेस्ट ब्ल्याक कफीहरू त अहिले अलिक सिद्धिया छ, यो अब 2-4 दिनपछि आउँछ, रुबैडियाबाट आउँछ, कुल्लु मनाली 48 घन्टा हिँड्छ गाडीमा हेर्नुहोस् है। मेरो चाहिँ नजानेर कोरेको मैले आफूले चाहिँ अलिकति अनुभवहरू गरेको छु होइन। किन भनेपछि हामीले चाहिँ 3 क्लास पढेको मान्छेले डिएक्सन कम्पनीको एउटा लिडर बन्न सक्छ भनेपछि होइन, मैले यो केही जान्दैन, म सबैलाई चाहिँ यस्तै देखाइदिन्छु यो होइन, यस्तै कोरेर देखाइदिन्छु। अनि यहाँ यस्तो गर्नुपर्छ, यहाँ यस्तो गर्छु भन्छु, यहाँ गर्नुपर्छ सर है भनेर आफू पहिला जोइन हुनुहोस् होइन। अनि यस्तै जिरो बनाएर कोर्ने हो। यहाँ तल चाहिँ यस्तो पिबी उहाँले कति किन्नुहुन्छ, 1000 रुपियाँको किन्नुहुन्छ कि 1500को पिबी किन्नुहुन्छ कि होइन। अनि एउटा साबुनको पिबी यति आउँछ, एउटा टुथपेस्टको पिबी यति आउँछ। अनि उहाँहरूले ल यो पिबी तपाईँको चाहिँ केही नगर्नुहोस्, तपाईँले आफूले दाँत धुनुहोस्, आफूले नुहाउनुहोस्, त्यसपछि तपाईँको नाममा चाहिँ यहाँ रहन्छ भनेर चाहिँ मैले सल्लाह दिन्छु। पैसा यति आउँछ उति आउँछ मैले दिन्न सल्लाह, किन भनेपछि उहाँहरू सफल हुन सक्नु भएन भनेपछि ओहो चन्द्र सरले चाहिँ पैसा आउँछ भन्नुहुन्थ्यो तर आउने रहन्छ भन्नुहुन्छ। अनि उहाँहरूले 2 महिना 3 महिना प्रयोग गर्नुहुन्छ अनि उहाँहरूले बुझ्नुहुन्छ, ल है युट्युबमा हेर्नुहोस् अनि गुगलमा हेर्नुहोस्, त्यसपछि तपाईँको चाहिँ बोनस कसरी आउँछ त्यहाँ देखिएको हुन्छ। अनि त्यो हाम्रो मलेसिया सिस्टम बनेको छ, नेपालको सिस्टम बनेको छ, त्यो सिस्टमलाई फेरि त्यहाँ उहाँहरूको फेसबुकमा मेसेन्जरमा चाहिँ सेन्ड गर्छु। आफूले जानेको उहाँलाई, आफूले पढ्ने, आफूले पनि भन्ने, यहाँबाट स्क्रिन सेयर गर्ने भन्ने, ल सर यहाँनिर हेर्नुहोस् यो तपाईँले साबुन किन्नुहुन्छ अथवा के के किन्नुहुन्छ, यहाँ यसरी जम्मा हुँदै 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 जाँदाखेरि चाहिँ तपाईँको चाहिँ यहाँसम्म चाहिँ यस्तो सिस्टम बन्छ भनेर चाहिँ स्क्रिन सेयर गरेर सिकाइदिनुहोस् त। अनि उहाँहरूले पनि बुझ्नुहुन्छ, ल है युट्युब हेर्दै गर्नुहोस्, अनि यहाँ के हेर्नुहोस्, गुगलमा गएर सर्च गरेर त्यहाँ पनि हेर्नुहोस्, युट्युबमा गएर सर्च गर्नुहोस् सर है मैले यहाँ पठाइदिएको छु तपाईँहरूलाई भिडियो हाल्न। हामीले अन्य भिडियोहरू हेरेर चाहिँ हाम्रो रात बिताउन सकिन्छ। अनि डिएक्सनका भिडियोहरू पनि हेर्ने गर्नुहोस् सर, अलिअलि कहिले कसो भिजनहरू र म हामीले पठाइदिन्छु है भन्दाखेरि आज त हुन्छ हुन्छ समय मिल्छ, भोलि पनि समय मिल्दैन उहाँहरूलाई, पर्सि पनि मिल्दैन, एक वर्षसम्म मिल्दैन, एक वर्षमा अनि बल्ल उहाँहरूलाई चाहिँ बुझ्नुहुन्छ कि मैले त्यो भिडियोहरू हालेको हेर्नुभयो कि नै भनेर एकचोटि सम्झनुहोस्, हप्तामा एक दुई महिनामा एक दुईचोटि मात्रै सम्झिनुहोस् होइन। उहाँले त्यो भिडियो हेर्नुहुन्छ कि हेर्न? त्यो भिडियो हेर्नुहुन्छ भने चाहिँ ठिक छ, हेरेँ भन्नुहुन्छ भने पनि ठिकै छ, हेरिनँ भने पनि ठिकै छ, हेर्न दिनुहोस्। आज मलाई हिजो एकजना झापाबाट 5 वर्ष भयो अहिले उहाँको एक्सपायर भएको आइडी, अहिले दुबईबाट चाहिँ उहाँले आफ्नो नाम दुबईबाट पिबी हाल्न लगाएर उहाँको श्रीमती चाहिँ उहाँ दुबईमा हुनु रहेछ होइन। 5 वर्षपछि लगभग कति 3200 पिबी भएको छ उहाँको मलेसिया, 5 वर्ष भयो एक्सपायर भएको। अनि अस्ति चाहिँ उहाँ कहाँबाट दुबईबाट चाहिँ पिबी हाल्न लगाएर अनि आफ्नो नाम निकाल्नु भयो। अहिले नेपालमा त जति एक्सपायर भएका साथीहरू हुनुहुन्छ, तपाईँ बाटोमा हुनुहुन्छ भनेपछि भेट्नुहुन्छ, नत्र भेट्नुहुन्न, फेरि उहाँहरू चाहिँ अर्को ठाउँमा पनि जोइन हुन सक्नुहुन्छ है। हजुरले जतिजना आफ्नो एक्सपायर भएको सरहरू मिस म्यामहरू कोही हुनुहुन्छ भनेपछि उहाँहरूको लागि आफूले फेसबुक आइडी अनिवार्य चलाउनुहोस्, कुनै ठाउँबाट पनि कन्ट्याक्ट हुन्छ, फोन नम्बर फेसबुकमा हाल्नुहोस्।
होइन? होइन भनेपछि उहाँहरू एक्सपायर अब यति वर्ष भइहाल्यो, म त एक्सपायर भइसक्यो होला भने अर्को कुनै सर मिस म्यामले भेट्नुभयो भनेपछि तपाईँको मेम्बर फेरि त्यहाँ पहिला बनाएको उहाँ अर्को ठाउँमा जान सक्नुहुन्छ, होइन? 5 वर्षसम्म फोन नगरेको अस्ति मलाई फोन गर्नुभयो, झापामा हुनुहुन्छ एउटा गङ्गा प्रसाद ढकाल हुनुहुन्छ, होइन? उहाँले अहिले उहाँको श्रीमती उहाँ दुबईमा हुनुहुन्छ। चन्द्र सर मैले त मेरो त एक्सपायर आइडी त एक्सपायर पो भएछ भन्नुभयो, अब भयो के गर्ने, 5 वर्ष भइसक्यो सर भन्दाखेरि अँ हो ल मेरो त अब नाम निकाल्ने हो, मैले त अब पठाइसकेँ आइडी, अब मेरो नाममा प्रोडक्ट आइसक्यो सर, अनि अलिकति टाइम लाग्दो रहेछ भने 17 दिन लाग्छ आइडी एक्सपायर भएको नामहरू निकाल्नको लागि 17 दिन लाग्छ, 17 दिनमा नाम देखाउँछ, होइन? त्यो भएर अब मैले चाहिँ धेरै समय लगेँ, मैले 1 घन्टा बोलिसकेँ र म सम्पूर्ण सर मिस म्यामहरूलाई चाहिँ म ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहन्छु र 41 जनाको पार्टिसिपेट छ र 41 जनाको पार्टिसिपेटमा म 3 क्लास पढेको, सायद मभन्दा नपढेको सर मिस म्यामहरू पनि हुनुहुन्छ होला, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र मलाई मेरो एउटा दुईवटा कुराहरू मन पर्यो भनेपछि हजुरहरूले बुझ्नुहोला र डिएक्सन प्रोडक्टहरू प्रयोग गर्नुहोला है। यो डिएक्सन प्रोडक्ट प्रयोग गर्यो भनेपछि हामीलाई जे सिस्टम पढेको मान्छेलाई दिन्छ चाहिँ सबैजनालाई छ, हाम्रो सिस्टम भनेको सबैजनालाई चाहिँ बराबर छ। राम सरलाई चाहिँ म ह्याप्पी र आज
Good morning DXN sir. Good morning.
Vivek sir good morning, good morning sir, Vivek sir,
हजुर sir. Morning. हजुरको आवाज आइरहेको छ?
सानो आवाज आयो सर.
नै ठिकै छ सर अहिले।
Okay, thank you so much. हाम्रो होस्ट आज सबैको होस्ट हाम्रो टिकाराम ओली सरलाई चाहिँ म एकदमै धन्यवाद दिन चाहन्छु। र मेरो घर बाँके बैजनाथ 1 चिसापानी मेरो घर पर्छ र हाम्रो कोही सर मिस म्यामहरू बाँकेको हुनुहुन्छ होला, कोही बर्दियाको हुनुहुन्छ होला है, कोही दाङ तुलसीपुर कता कतातिर अब धेरै ठाउँको हुनुहुन्छ र देश विदेशबाट पनि हुनुहुन्छ र उहाँहरूलाई एकदमै म धन्यवाद दिन चाहन्छु। र सम्पूर्णलाई अब सम्पूर्ण सर मिस म्यामहरूबाट म बिदा चाहन्छु। र हाम्रो executive star diamond great sir हुनुहुन्छ, टिकाराम सरलाई पनि म एकदमै धन्यवाद दिन चाहन्छु र डाक्टर लिम्स्युजीलाई पनि म एकदमै धन्यवाद दिन चाहन्छु। र म अब मेरो भनाइ चाहिँ यत्तिकै म बिट मार्न चाहन्छु। र good morning sir.
Okay sir.